सबैभन्दा ठुलो तपाईँको चाहिँ नि मान्छेलाई मन नपरेको कुरा के थियो भने सामाजिक सञ्जालमाथिको तपाईँको चाहिँ नि प्रतिबन्ध। सामाजिक सञ्जाल भनेको बोल्न पाउने अधिकार हो, अरूले बोल्दै गरेको तपाईँको चाहिँ गफले खानु दिँदैन। यहाँ म उभिएर 6 महिना भाषण गर्न सक्छु, तर हुनेवाला केही पनि छैन गफले। तपाईँ पनि सुन्दा सुन्दा तपाईँको चाहिँ कानै फाट्छ, थोत्रे हुन्छ होइन, भरे कानै सुन्नु छोड्छ। यहाँ म धेरै कराउँछु पनि फटाहरू है। यो देशको स्वाधीनता भन्दा ठुलो हुन्छ तपाईँको कुनै कुरा? यो देशभन्दा ठुलो हुन्छ केही कुरा है? देशको नदीनाला र के अरे प्राकृतिक सम्पदा विदेशीलाई बुझाउने, विदेशीको सम्झौता हाम्रो कानुनभन्दा ठुलो हुने, उनीहरूले जे गर्दाखेरि पनि हाम्रो कानुनले छुनु नपाउने भन्ने खालको सम्झौता हो एमसिसी है। चाहन्छु हामीलाई यो देश वास्तविकतामा चाहिएको कि पेपरमा? सबैले भनिदिनु होला, पेपरमा चाहिएको कि वास्तविकतामा? यदि यो देश हामीलाई वास्तविकतामा चाहिएको छ भने श्रमको विकल्प छैन। श्रमको विकल्प यदि छैन भने श्रम संस्कृतिको विकल्प छैन। श्रम संस्कृतिको विकल्प यदि छैन भने अर्को साम्पाको विकल्प छैन। लेखेर राख्नु। त्यसै ओम्नी खै के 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 थुप्रो छ के भन्ने होइन, त्यस्ता कुराहरूमा तपाईँको चाहिँ नि बिकेर बसेका मान्छेहरूको कुरा गर्नु छैन। मैले दुई चार कोठा पैसा भेट्टा 1 रुपियाँ भ्रष्टाचार गरेन, धरानको महानगरपालिकाको नगर प्रमुखको पदमा रहेर 1 रुपियाँ भ्रष्टाचार गरेन, गरेर होइन, दलाली गरेर होइन, मेहनत गरेर परिश्रम गरेर खानुपर्छ भनेर एउटा गफाडी र बेइमान मान्छेलाई इमान्दार बनाउने संस्कृति हो श्रम संस्कृति। देशको मतलब छैन, पेटको मात्रै मतलब छ। मेरो पेट भरे भइगयो, मेरो केटाकेटीको पेट भरे भइगयो, मेरो घर ठुलो भयो भइगयो, मसँग गाडी घोडा र ब्याङ्क ब्यालेन्स भने भइगयो, देश भाडमा जाए भन्ने खालको स्वार्थी सोच विचारको विरुद्धको एउटा चेतनाको अभियान हो श्रम संस्कृति। श्रम संस्कृतिले हामीलाई इमान्दार बन्न सिकाउँछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। साथै श्रम संस्कृतिले हामीलाई स्वार्थी होइन, यो देशका लागि पनि सोच्ने देशभक्त नेपाली बन्न सिकाउँछ। यहाँहरूलाई लाग्ला एउटा चुनाव चिन्ह लिएर आयो होइन, चुनाव चिन्ह लिएर आयो अनि भोट माग्यो गयो भन्ने मात्रै नलाग्न के अरे त्यस्तो नलागोस्। म यहाँहरूलाई भन्न चाहन्छु, यो चेतनाको अभियान हो, यो गफमा मात्रै सीमित छैन। जहाँ जहाँ हाम्रा समितिहरू बनेका छन् ती समितिहरूले थोरैमा पनि सरसफाइका कार्यक्रमहरू गरिरहेका छन्, निर्माणका कार्यहरू गरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनाउने अभियान हो। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। यो भत्किन लागेको देशलाई, अरूले भत्काएको देशलाई, अरूले जलाएर नष्ट गरेको देशलाई हामीले अब पुनर्निर्माण गर्नुपर्छ भन्ने एउटा तपाईँको चाहिँ नि देश पुनर्निर्माणको, देश जागरणको अभियान पनि रहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। तपाईँहरू देशका लागि काम गर्न तयार हुनुहुन्छ कि पेटको लागि मात्रै गर्ने? पेटको लागि चाहिँ जन्तु जनावरले पनि गर्न सक्छ है, चरा मुसा फट्याङ्ग्रा किरा यी सारा कुराले आफ्नो पेट पाल्न सक्छ ब्रह्माण्डमा। तर हाम्रो अगाडि हामी मान्छे भएको कारणले देश पनि छ, त्यो देश पनि पाल्नुपर्छ। म भन्न चाहन्छु, म सम्पूर्णलाई विनम्रताका साथ दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, हप्ताको 6 दिन आफ्नो पेटको लागि काम गर्नुहोस्, कम्तीमा हप्ताको 1 दिन देशको लागि निस्कनुहोस् त। तपाईँ हामी 3 करोड नेपालीले है हप्ताको 1 दिन मात्रै देशको लागि श्रमदान गर्यौँ भने पनि हाम्रा विकासका योजनाहरू आज जुन तपाईँको चाहिँ गतिमा बिस्तारै विदेशी ऋण र अनुदानको भरमा गइरहेको छ, ती विकासका योजनाहरूको रफ्तार 100 गुणाले बढेर चाहिँ जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँहरू देशका लागि काम गर्न त चाहनुहुन्छ? म प्रश्न गर्न चाहन्छु, तपाईँहरू देशका लागि काम गर्न चाहनुहुन्छ? यदि त्यसो भने तपाईँको जागरी ल्याएर तपाईँको देशका लागि पसिना बगाउन सक्ने पौरखी हातहरू हेर्न चाहन्छु। दुईटा हात यसो गरेर देखाउनु त कतिजनाले हुनुहुन्छ? सबैजनाले हात उठायौँ हामीले? हो, दुईटा हात पनि यसो उठाउन सक्दैनौँ भने हामीले देशका लागि केही पनि गर्न सक्दैनौँ है। देशका लागि यसो गरिदिनु त एकचोटि। हो, यो हातहरू हेर्न चाहन्छु म, यी हातहरू हेर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बनेन है, नेपाल त यस्तै हो, नेपालमा त केही हुँदैन, ए नेपाली समय 12 बजीको मिटिङमा 2 बजी जाँदा पनि हुन्छ, नजाँदा पनि हुन्छ।
भन्ने खालका यो खालको चाहिँ तपाईँको गलत भाष्यहरूलाई अब हामी तपाईँको चाहिँ अन्त्य गरेर अब नेपालमै हुन्छ सबथोक, नेपालमै हुन्छ सबथोक। त्यो सबथोक बनाउनका लागि, त्यो सबथोक सम्भव बनाउनका लागि मसँग दुईटा हात छ भनेर तपाईँले देखाइदिनुहोस्, फेरि देखाइदिनुहोस्, फेरि देखाइदिनुहोस्, 10 चोटि देखाइदिनुहोस्, 20 चोटि देखाइदिनुहोस्। यही हो त्यो दुई हात, होइन? यही हो त्यो दुई हात जसले यो देश उचाल्न सक्छ, यो देश बनाउन सक्छ भन्ने कुरामा कुनै दुई मत छैन। आदरणीय दाजुभाइ दिदीबहिनी, अल्छी लाग्यो? छैन। लाग्यो भने भन्नुहोस् है, गीत गाइहाल्छु फेरि, एन्टरटेनमेन्ट गराइहाल्छु नि त म त। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विवेकशील बन्नुपर्छ, हामी चेतनशील बन्नुपर्छ, हामी सचेत बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो देशमा हामीले परिवर्तन ल्याउनुपर्छ। हामी परिवर्तनको सङ्घारमा छौँ। नेपालीले परिवर्तन ल्याउनका लागि एउटा मौका आउँछ 5 वर्षमा। हुन त अब यो विभिन्न कारणले गर्दाखेरि अलि छिटै पनि आयो। त्यो मौकालाई हामी चुनाव भन्छौँ। के भन्छौँ? चुनाव। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव भनेको कुनै रमाइलो होइन, चाडपर्व होइन, नाच्ने गाउने मासु भात खाने बियर खाएर मातेर टुन्न परेर लड्ने जथाभावी भोट ट्याङ किट्याङ हानेर आउने होइन। चुनाव भनेको के हो? चुनाव भनेको परीक्षा हो। हाम्रो परीक्षा आउँदैछ, मेरो परीक्षा आउँदैछ, तपाईँहरूको पनि परीक्षा आउँदैछ, तपाईँहरूको पनि परीक्षा आउँदैछ है। अब हामी त्यो आउँदो परीक्षामा, यो फागुन 21 गतेको हुँदै गरेको हाम्रो परीक्षामा कस्ता मान्छेलाई र कस्ता दललाई भोट हाल्छौँ त्यसले निर्धारण गर्छ त्यो तपाईँको चाहिँ 1 करोड परदेशीको भविष्य त्यही नै तपाईँको चाहिँ जीवनभर कजिएर बस्ने हो या नेपालमा चाहिँ केही गर्ने भन्ने कुराको वातावरण बनाउने हो भन्ने कुरामा त्यो दिनको परीक्षाको तपाईँको उत्तरले, त्यो दिनको उत्तरले निर्णय गर्नेछ। म त्यो भन्न चाहन्छु। म तपाईँहरूलाई जबरजस्ती गर्न आएको मान्छे होइन। श्रम संस्कृतिले जबरजस्ती कसैलाई गर्दैन पनि है। हामी तपाईँहरूलाई सम्झाउन र बुझाउन चाहन्छौँ, हामी तपाईँहरूलाई सत्य कुरा सुनाउन चाहन्छौँ। सत्य कुरा सुन्दाखेरि नमज्जा लाग्छ, तितो लाग्छ, ह्याट्टेरी यो यस्तो पनि हुन्छ भन्ने खालको जस्तो लाग्छ, तर सत्य कुराकै जित हुन्छ। सत्य कुराले मात्रै यो देशको विकास र हित हुन्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। यो 21 गतेको चुनावमा अब हामी कस्ता मान्छेलाई र कस्ता पार्टीलाई भोट हाल्छौँ है, म अनुरोध गर्छु तपाईँहरूले चुनाव चिन्ह माटोमा हाम्रो चाहिँ नि अघि भर्खरै मभन्दा तपाईँको चाहिँ अगाडि बोल्नुहुने हाम्रा उम्मेदवार, युवा उम्मेदवारलाई तपाईँहरूको सामुन्नेमा मैले अगाडि सारेको छु। उहाँलाई चुनाव चिन्ह माटोमा भोट हाल्नु, समानुपातिक र प्रत्यक्षमा भोट हाल्नुहोस्। त्यो भोट भनेको मलाई हानेको भोट हुन्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हर्क साम्पाङको नाम त सुन्नुभएको हो, कस्तो खालको मान्छे हो हर्क साम्पाङ भन्दा मनमा मैला छैन मेरो, मनमा पाप नभएको मान्छे, जीवनमा आफ्नो लागि केही नसोचेर तपाईँको चाहिँ देशकै लागि मात्रै सोचेर हिँडेको मान्छे, जुन मान्छेले यो देशको भक्तिभावमा यो समाजलाई जुटाउने प्रयास गर्दै, यो समाजलाई सुधार्ने प्रयास गर्दै 1000 भन्दा धेरै गीत लेख्यो र गायो। यी सारा गीतहरू जुन अहिले मैले गाएको अघिको गीतहरू सबै मेरा गीतहरू है। त्यस्तो मान्छे जुन मान्छेले 1 रुपियाँ भ्रष्टाचार गरेन, धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदमा रहेर 1 रुपियाँ भ्रष्टाचार गरेन, कमिसन खाएन र घुस खाएन, त्यस्तो मान्छे जुन मान्छेले आजीवन राजनीतिमा तपाईँको चाहिँ नि म लाग्नेछु र मैले कुनै दिन 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेर खाएँ भने त्यतिखेरै मेरो प्राण जाओस् भनेर म किराँती कुलको मान्छे, मेरो आस्थाको केन्द्र भनेको साल्पा सिलिचुङ भन्दा ठुलो केही छैन। त्यो त्यहाँ गएर तपाईँको चाहिँ त्यहाँ गएर त्यहाँको कसम खाने मान्छे 1 रुपियाँ मात्रै भ्रष्टाचार गर्दाखेरि यदि त्यो भ्रष्टाचार गरेको पुष्टि भयो भने मलाई धरानको छैन तपाईँको रेलिङमा, भानुचोकको रेलिङमा लिएर बाँधेर जुत्तै जुत्ताले कुट्नु, मसल दलिदिनु, म 7 दिनमा धरान छोड्छु, 7 पुस्ता यो धरानको बाटो गरेर पनि हिँड्न म दिन्न, आउने छैन भनेर मैले 79 सालमा गरेको प्रतिबद्धताले गर्दाखेरि धराने जनताले मलाई चुनेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तो इमान्दार मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने यदि तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले हाम्रो उम्मेदवारलाई भोट हालिदिनु होला, चुनाव चिन्ह माटोमा भोट लगाइदिनु होला। त्यस पछाडि हामी यो देशको भ्रष्टाचारको तपाईँको चाहिँ अन्त्य गर्नेछौँ, हामी सुशासनको प्रादुर्भाव गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटोमा तपाईँहरूले आफ्नो अमूल्य मत हाल्नुपर्छ। किनभने नेतृत्व कस्तो हो भन्ने कुरा हेर्नु पर्यो। अरू पार्टीको नेतृत्व हेर्नुहोस् र श्रम संस्कृतिको नेतृत्वलाई हेर्नुहोस्। होला मैले तपाईँले सुन्न चाहेको कुरा यहाँनिर त्यस्तो शैलीबाट भनिनँ होला। म तिखो बोल्छु। किन तिखो बोल्छु भन्दाखेरि विकृतिलाई चिर्नु छ, हामीले संस्कृतिको सुरुवात गर्नु छ, सत्यवादी समाजको हामीले निर्माण गर्नु छ। हामीले यो देशलाई सतीले सरापेको देश भन्दै बस्यौँ होइन, सतीले सरापेको देश केही हुँदैन, केही हुँदैन भन्यौँ। हामीले यहाँबाट चेन्ज भए पो हुन्छ त यो देशमा केही, हाम्रो आत्मा यहाँ छातीभित्र राम्रो कुरा भए पो हुन्छ त यो देशमा, होइन? यही नराम्रो छ, यही नराम्रो छ, त्यस पछाडि सतीले सरापेको देश भनेर यति सुन्दर देशलाई गाली गरेर हुन्छ हामीले? म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, अब इमान्दार बन्नुपर्छ र इमान्दार मान्छेलाई तपाईँहरूले पछ्याउनुपर्छ। तपाईँहरूले दिनुपर्ने भोट तपाईँहरूले इमान्दार मान्छेलाई, इमान्दार पार्टीलाई दिनुपर्छ। यो पुराना दलहरूले है, ती पुराना दलहरूले गरेको कुशासन, ती पुराना दलहरूले तपाईँको गरेको भ्रष्टाचार र ती पुराना के अरे दलहरूले गरेको विकासका कारणले गर्दाखेरि भर्खरै हामीले चाहिँ सुरुवातमा गरेको उद्घोष गीतमा गाए जस्तो 1 करोड परदेशी झस्किँदै झस्किँदै बसिराखेको छ विदेश, कुटाइ खाइराखेको होला, लात्ती खाइराखेको होला, मुक्का खाइराखेको होला। ती हाम्रा छोराहरूलाई सम्झनुहोस्। भोलिको दिनमा तपाईँ हामीले चाहिँ नि हुर्काउँदै गरेको छोराछोरीको पनि भविष्य त्यही हो। यो देशमा भविष्य छैन, यो देशमा भविष्य नै छैन भन्ने कुराको यथार्थ, त्यो तितो यथार्थलाई हामीलाई चाहिँ तपाईँको पस्कने पुराना दलहरूलाई हामीले भोट हालेर काम छैन। एमालेलाई कति हाल्ने, किन हाल्ने, केपी ओलीलाई प्रधानमन्त्री कति बनाउने, किन बनाउने है? अहिले तपाईँको शेरबहादुर देउवा अलिकति साइड लागेको होला, त्यो गगन थापा पनि तपाईँको छैन, त्यही हो, त्यही बिउ र त्यही बिहाड हो, उसले पनि गर्नेवाला केही पनि छैन। विभिन्न तपाईँको छैन माथि नेतृत्व हेर्नुहोस्, नेतृत्व, किनभने उहाँ सांसदले केही गर्न सक्ने होइन, नेतृत्वले गर्ने हो। म तपाईँहरूलाई अब ठुलो कुरा गरे जस्तो हुन्छ होला, मैले बारम्बार भनेको कुरा यहाँ भन्नै पर्छ, म भन्छु नै होइन, बोर नमान्नु होला। हर्क साम्पाङले तपाईँको छैन काम गर्छ कि गर्दैन भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। हर्क साम्पाङसँग भिजन छ कि छैन भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। 98 दिनमा जनतालाई गुहारेर 43 किलोमिटरको पानी लिएर आउने मान्छे हो, बिना कुनै सरकारी बजेट, बिना कुनै सरकारी बजेट। तर त्यही तपाईँको पुराना दल र यो देशका तपाईँको सरकार भन्नेले 30 वर्ष लगाएर, 30 वर्ष लगाएर 62 अर्ब पैसा खर्च गरेर जाबो 25 किलोमिटर पर रहेको मेलाम्चीको पानी लिएर खुवाउन सकेको छ। अब तुलना गर्नुहोस्, 25 वर्ष 98 दिन, 62 अर्ब सरकारको पैसा नलागिकन फ्रीमा, तुलना गर्नु मिल्दैन है, तुलना गर्नु मिल्दैन। 25 किलोमिटर जाबो, यता 43 किलोमिटर टाढो, त्यस्तो काम गर्ने मान्छे हो हर्क साम्पाङ। अब तपाईँ कल्पना गर्नुहोस्, यो खालको मान्छे प्रधानमन्त्री भयो भने विकासको मोडल के होला? यो देशमा म कोही कसैलाई फुर्सदमा बस्न दिनेवाला छैन। कुटेर होइन, दण्डित गरेर होइन, जगाएर। म यहाँ आएँ भने तपाईँहरूलाई म यहाँ ठुलो श्रमदान चलाइदिन्छु। कुरा बुझ्नुभयो नि? सम्झाएर बुझाएर फकाएर नेतृत्व गर्छु म, कसैलाई दमन गरेर होइन, सबैको मन जितेर काम गर्नेछु म। कसैलाई तपाईँको चाहिँ डर धम्की देखाएर लात्ता हानेर तपाईँको चाहिँ सजाय गरेर होइन, छडी हानेर जेल लगाएर होइन। प्रत्येक नेपालीले काम गरिरहेको हुनेछ, प्रत्येक नेपाली उद्यमी हुनेछ। हामीलाई कर्मचारी बन्न तपाईँको छैन कर्मचारी जागिर जागिर भन्छ, जागिर होइन, हामीले उद्यम गर्नुपर्छ, इलम गर्नुपर्छ है। त्यो खालको चाहिँ नेतृत्व यदि यो देशको होइन सत्तामा त्यो खालको नेतृत्व भयो भने देश कस्तो बन्छ? म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले बुझ्नुहोस्, ती पुराना दलका मान्छेहरू र अहिले चाहिँ नयाँ भनेर आएको छ एउटा घन्टी पार्टी, म त त्यसलाई रासोपा पनि भन्दिनँ, किनभने स्वतन्त्र भनेको त तपाईँको नामै उहाँले हाइज्याक गरेर उता लानुभयो।
मान्छेहरूलाई पनि म भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, उहाँहरू यो देशको सिमानाको बारेमा बोल्न सक्नुहुन्न। आज एउटा नेपालीले नेपाली हुँदै धान रोपिरहेको खेत धान काट्ने बेलामा छिमेकी मुलुकमा पस्यो अरे भन्ने घटनाहरू हामीले सुनेको छौँ छैन? हामी यो देशको सीमा रक्षा गर्छौँ। सिमाना रक्षा गर्नुपर्छ कि पर्दैन? जस्तै यो घरको मान्छेको उसको जग्गा यति हो भने उसलाई सिमाना थाहा हुनुपर्छ कि पर्दैन? है, ती दलहरू सिमानाको बारेमा बोल्दैन है। महाकाली सन्धि, टनकपुर, लौडा, ओम्नी, खै के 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 थुप्रो छ के भन्ने होइन। त्यस्ता कुराहरूमा तपाईँको चाहिँ नि बिकेर बसेका मान्छेहरूको कुरा गर्नु छैन। मैले दुई चार कोठा पैसा भेट्टाइयो होइन, अस्ति डलरहरू जलेको जलेन है। यहाँ दलबाट आएर पनि सुनिराख्नु भएको छ होला। तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको नेतृत्व तपाईँले सोचेको जस्तो छैन, तपाईँहरूले खोजेको जस्तो नेतृत्व यहाँ छ। आउनुहोस्, तमाम कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, एमाले, कङ्ग्रेस तपाईँको छैन, अहिले त नेकपा पनि के अरे माओवादी भन्थ्यो, त्यो छैन पनि होइन। त्यहाँ बसेका सच्चा देशभक्त यदि कार्यकर्ताहरू हुन्छ भने श्रम संस्कृतिमा आउनुहोस्, यहाँ छ त्यो नेतृत्व। तपाईँ काँकडभित्ता जाने हो भने पूर्वको बसमा जानुपर्छ। काँकडभित्ता तपाईँ जाने लक्ष्य छ, तर तपाईँ पश्चिम जाने बसमा चढिराख्नु भएको छ, त्यसले तपाईँलाई गन्तव्यमा पुर्याउँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। नेतृत्व कस्ता? कोठाको कोठा पैसा राख्ने है। नेतृत्व कस्ता भन्दाखेरि कोहीले चाहिँ तपाईँको सहकारी ठग्ने, के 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 गर्ने। एमसिसीको विरुद्धमा मैले खुले आम भनिरहेको छु, एमसिसीको विरुद्धमा यिनीहरू बोल्न सक्दैनन्। एमसिसी भनेको राष्ट्रघाती सन्धि हो, त्यसको विरुद्धमा वर्षौं वर्ष आन्दोलन गर्ने एउटा एकल अभियन्ता पनि हुँ म। यो देशको स्वाधीनतालाई बचाउनका लागि, यो देशको सीमालाई बचाउनका लागि, यो देशको हामी सबै तपाईँको चाहिँ देश बन्नका लागि जे जति चाहिन्छ ती सम्पूर्ण स्वरूप र प्रारूपहरूलाई बचाउनका लागि श्रम संस्कृति पार्टीले जति स्पष्ट भिजन अगाडि सारेको छ, त्यति स्पष्ट भिजन कुनै पनि पार्टीले सारेको छैन। म यहाँहरू सबैजनालाई यो पनि निवेदन गर्न चाहन्छु। त्यसो भएको कारणले कुनै भ्रममा नजानु होला। नियत नभएको मान्छेहरूलाई नेता सम्झेर हुनेवाला केही पनि छैन। यहाँ कस्ता मान्छेहरूले नेतृत्व गरिरहेका छन् भन्दाखेरि चुनावमा टिकट लिनका लागि मात्रै पैसा बुझाउनु पर्छ। अहिले आएको नयाँ तपाईँको छैन घन्टी हल्लाउने पार्टीले पनि पैसा लिएर तपाईँको छैन उम्मेदवारहरू दिइराखेको छ, छैन? 2 करोडको डिल भयो, 1 करोडको डिल भयो भनेर झगडा भइराखेको मैले जनकपुरतिरको भिडियोहरू देखिरहेको छु, छ कि छैन? भ्रष्टाचारको बिउ भनेको त्यही हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तर श्रम संस्कृति यस्तो पार्टी हो जसले चुनावको उम्मेदवारको टिकट तपाईँको छैन दिँदा 1 रुपियाँ पैसा लिएको छैन। नत्र तपाईँ उठेर भनिदिनुहोस् मलाई, तपाईँले पैसा लिनुभयो, के अरे दिनुभयो हामीलाई? माटो छोएर कसम खानुहोस्, माटो छुनुहोस् त्यहाँ है, ल माटो छोएर भन्नुहोस्, 1 रुपियाँ नलि के भन्छ पैसा नलागिकन, 1 रुपियाँ पैसा नलागिकन हामीले टिकट दिएका छौँ। यो हो संस्कृति है। समानुपातिकमा बस्नलाई 50,000 तिर्नुपर्ने, प्रत्यक्षमा 1 करोड तिर्नुपर्ने, कहाँबाट ल्याउने 1 करोड? 1 करोड लगानी लगाइसकेपछि अनि चुनाव लड्दाखेरि फेरि अर्को 1 करोड लगानी लगाइसकेपछि जित्यो भने उसले भ्रष्टाचार गर्छ कि गर्दैन? त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचारको बिउ पुरानाले त रोपेको थियो, अहिले आएको नयाँले पनि रोप्न थाल्यो। यहाँहरू सबैजनालाई श्रम संस्कृति र अरूमा के फरक छ भन्ने कुराहरू बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी मनको गीत गाउँदैनौँ, तथ्यमा आधारित जनताको भावना, चाहना र आवश्यकता अनुसारको हाम्रो एजेन्डाहरू छन्। हाम्रो एजेन्डा, तेरो एजेन्डा के हो भनेर पाँचै सोध्न मन लागेको होला कतिलाई पत्रकारहरूलाई। म भन्न चाहन्छु हाम्रा के एजेन्डाहरू छन् एउटा पर्चा मार्फत हामी तपाईँलाई दिन सक्छौँ, तर त्यति मात्र एजेन्डा होइन। धरानमा भएको समस्या र यहाँ रमाइलोमा भएको समस्या मेल खाँदैन। तपाईँहरूको स्थानीय समस्या पनि हाम्रो एजेन्डा हो। म हाम्रो उम्मेदवारज्यूलाई भन्न चाहन्छु, यहाँका स्थानीय तपाईँको क्षेत्रका स्थानीय समस्याहरूको तपाईँको चाहिँ नि एउटा सूची बनाएर त्यो सूचीलाई तपाईँको चाहिँ नि प्राथमिकीकरण गरेर समाधानको बाटोमा तपाईँले काम गर्नुपर्छ, हामीले काम गर्नुपर्छ। सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा हामी जसरी लागेका छौँ, जुन निष्खोट र निष्कलङ्क तरिकाले हामी लागेका छौँ, त्यस्तो तरिकाले अरू लागेको छैन भन्ने कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अल्छी लाग्यो?
यसो गर्नु त एकचोटि अल्छी लाग्यो होला, अल्छी लाग्यो भने हात यस्तो गर्नुपर्छ क्या है। त्यो म भन्न चाहन्छु, सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, श्रम संस्कृति मात्रै यस्तो एउटा विकल्प पार्टीको रूपमा आएको छ जुन पार्टीले यो देशको यथार्थलाई बुझेको छ, यो देशको स्वाधीनताको पक्षमा खुलेर वकालत गरेको छ, खुलेर अभिव्यक्ति राखेको छ, अरू जस्तो डराएर होइन। मैले उहाँहरूलाई भनेको छु होइन, अहिलेको बालेन, यो रवि, कुलमानहरूलाई पनि मैले भनेको छु, तपाईँहरू यदि पक्का यो देशलाई माया गर्ने मान्छे रहेछ भने एउटा मात्रै कार्यक्रममा नो एमसिसी, राष्ट्रघाती एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नारा घर्काउनु भनेको अहिलेसम्म भन्दैन। अनि हाँस फटाहरू है। यो देशको स्वाधीनता भन्दा ठुलो हुन्छ तपाईँको कुनै कुरा? यो देशभन्दा ठुलो हुन्छ केही कुरा है? देशको नदीनाला र के अरे प्राकृतिक सम्पदा विदेशीलाई बुझाउने, विदेशीको सम्झौता हाम्रो कानुनभन्दा ठुलो हुने, उनीहरूले जे गर्दाखेरि पनि हाम्रो कानुनले छुनु नपाउने भन्ने खालको सम्झौता हो एमसिसी है। त्यस्ता एमसिसीलाई पास गर्नका लागि सबै लागि माले, कङ्ग्रेस, माओवादी सबै लागेर अहिले आउने तपाईँको चाहिँ हाम्रो कुलमानजीहरूले मतियारी थुप्रो गर्नुभएको छ। होइन भने नो एमसिसी भनेर लेखेर देखाउनु न भनेर तपाईँको भाषण गर्नु न भनेको अहिलेसम्म भन्नु सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, यो देशको स्वाधीनता कुनै एउटा शक्तिले बचाउन सक्छ भने त्यो श्रम संस्कृति नै हो। त्यो श्रम संस्कृति कुनै अरूको शक्ति होइन, त्यो तपाईँको घर घुरेको शक्ति हो, त्यो तपाईँको घर परिवारको शक्ति हो, त्यो तपाईँको आत्माभित्रको शक्ति हो, त्यो तपाईँको शक्ति हो। यो हर्क साम्पाङको चाहिँ नि तपाईँको निजी मामिला रहेछ, उसको समूहको रहेछ भनेर नभन्नुहोला। तपाईँहरू यहाँ उपस्थित हुनुभएका सबैजना श्रम संस्कृतिका सदस्यको रूपमा, श्रमदाताको रूपमा यो देशको लागि म बेल्चा उठाउनेछु, यो देशको लागि म गैँती चलाउन सक्छु, यो देशको लागि म पसिना बगाउन सक्छु भन्ने खालको चाहिँ एउटा उदार मनोभावका साथ तपाईँहरू आइदिनु होला। यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? तीनचोटि सोध्छु, तपाईँहरू श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? तपाईँहरू श्रम संस्कृतिमा पक्का आउन चाहनुहुन्छ त? यदि त्यसो भने आजदेखि श्रम संस्कृति तपाईँको हो। मैले यो देशको जिम्मा तपाईँको हातमा छोडेँ। तपाईँको हातमा कसरी छोडेँ भन्दा फागुन 21 को चुनावमा तपाईँले कहाँ भोट हाल्नुहुन्छ त्यसले नै यो देशको भविष्य र यो देशको भाग्य निर्धारण गर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त एउटा आवाज मात्रै हुँ, यसो गर्नुपर्छ भन्ने एउटा आह्वान मात्रै हुँ, तर गर्ने नगर्ने कहाँ तपाईँले भोट हाल्ने भन्ने नितान्त तपाईँको आफ्नो अधिकार हो। तपाईँ जहाँ हाल्नुहुन्छ त्यतै जान्छ। तपाईँ यो देशलाई खोलामा बगाउनुहुन्छ, खोलामै बगेर जान्छ। यो देशलाई तपाईँले भिरबाट गुल्टाइ पठाउनुहुन्छ त भिरबाटै गुल्टेर जान्छ। यो देशलाई तपाईँले आगोमा धकेलिदिनुहुन्छ त डढेर जान्छ। यो देशलाई तपाईँले जोगाएर अन्जुलीमा राख्नुहुन्छ त अन्जुलीमै बस्छ। त्यो अन्जुलीमा राखेको माटो, त्यो अन्जुलीमा राखेको माटो तपाईँको चाहिँ यो रमाइलोको माटो हो कि होइन? त्यो अन्जुलीको माटो यो देशको माटो हो कि होइन? यो देशको माटो तपाईँको हातमा छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चुनाव चिन्हको अर्थ त्यो पनि हो। त्यो माटोलाई तपाईँ के गर्नुहुन्छ? अब खोलामा बगाई पठाउनुहुन्छ या भिरबाट फालिदिनुहुन्छ या के गर्नुहुन्छ? त्यो माटोमा अब तपाईँले तपाईँको सन्तानको भविष्य देख्नुपर्छ। सम्पूर्ण जेनजीलाई म भन्न चाहन्छु है, माटो नै हो देश, माटो नै हो अधिकार, माटो नै हो उत्पादन, माटो नै हो सबथोक, माटो नै हो जीवन। त्यो माटोलाई सङ्घाल्नुहोला आदरणीय जेनजी मित्रहरू, आदरणीय जेनजी भान्जा भान्जीहरू। जेनजीको आन्दोलन भयो यो देशमा, भयो कि भएन? जेनजीको आन्दोलन किन भयो, कसरी भयो भन्ने विश्लेषणहरू धेरै छन्। हामीले बुझेको एउटा कुरा के छ भने जेनजीको आन्दोलन सामाजिक सञ्जाल बन्द गरेर है, फेसबुक, टिकटक लगायतका चाहिँ नि तपाईँको बोल्न पाउने, सूचना पाउने है, आफ्नो परिवारसँग विदेशीले तपाईँको चाहिँ यसो दिनभरि काम गरे पनि राति यसो आफ्नो श्रीमतीलाई, आफ्नो परिवारलाई यसो हेरेर के छौ सन्चै छौ भनेर त भन्दै थियो नि त, थिएन? त्यो सारा कुरा तपाईँको चाहिँ बन्द गरिदिने यी तपाईँको फटा, तपाईँको पुराना दलका सरकार, त्यो दलहरूको तपाईँको चाहिँ मान्छेहरूलाई चिनिराखौँ। आजै भ्रष्टाचारको कुरा थियो, बेथितिको कुरा थियो, तर सबैभन्दा ठुलो तपाईँको चाहिँ नि मान्छेलाई मन नपरेको कुरा के थियो भने सामाजिक सञ्जालमाथिको तपाईँको चाहिँ नि प्रतिबन्ध।
सामाजिक सञ्जाल भनेको बोल्न पाउने अधिकार हो। अरूले बोल्दै गरेको तपाईँको चाहिँ छैन, यता जा भनेर भिरतिर पठाइदिएको छ, उता जा भनेर आगोमा झोसिदिएको छ। त्यस्तो लिडर तपाईँलाई चाहिएको हो? विपदको बेला, आपदको बेला ढलेको जलेको देशलाई सम्हाल्न जान्छु भनेर म गएको थिएँ। जाँदाखेरि पनि धेरै मान्छेहरूले मलाई खिसी गर्नु है। अहिले त थाहा पायो होला नि, अलि हाँस्यो, अहिले त थाहा पाउँदै होला नि, होइन? फलाम र पित्तल र सुन बिचको फरक छुट्याउन सक्नुपर्छ जेन्जीले। अहिलेको स्मार्ट जेन्जीले पित्तल र सुन बिचको फरक छुट्याएन भने सुन भनेको सुनै रहन्छ, पित्तल भनेको दुई चार दिनपछि सेतो कालो भइहाल्छ। त्यसो भएको कारणले don't be misled. अझै पनि देखिरहेका छौँ, दमकमा हिजो मात्रै तपाईँको चाहिँ उम्मेदवारी दर्ता थियो, त्यहाँ हेर्नु न देश बनाएको अरू थियो होइन त्यहाँ, अलि हाँस। त्यस्तो तरिकाले देश बन्छ? तलै पखै पुरानोले तारा किटेको छ, नयाँले पनि फेरि तलै किटी। के गरेको त्यो, के गरेको त्यो? त्यसरी देश बन्छ है? बन्दैन देश। राजनीति भनेको निष्ठामा उभिएर गर्ने चिज हो। तर्क बहसमा आउनुहोस् न, को को तर्क गर्न आउने हो आउनुहोस्। बालेनलाई बोलाउनु, रविलाई बोलाउनु, कुलमान घिसिङलाई बोलाउनु, केपी ओलीलाई बोलाउनु, होइन हर्क साम्बाङलाई पनि बोलाउनु, अनि लाइभ राखेर 3 करोड नेपाली सारा संसारले सुन्ने गरी एउटा बहस राखौँ त। यिनीहरूलाई म भित्रिक भित्रिक बनाइनछु भने राजनीति छोडिदिन्छु है। लिडर बन्ने कहीँ नभएको विकल्पको रूपमा आउनेहरू होइन, गरिबलाई देखि नसहने होइन, मकै पोलेर पनि त गुजारा त गरेको होला नि त, ठेला व्यापारीले पनि तपाईँको गुजारा त परिवार त चलाएको होला नि त, कबाडी व्यवसाय गरेर पनि आफ्नो परिवार त धानेको होला नि त उसले। गरिबको पेटमा लात हानेर कुन तरिकाको तपाईँको व्यवस्थापन वैकल्पिक पेसा के दियो त्यो मान्छेले? हिजो दमकमा हिँड्दै गर्दाखेरि पनि मान्छे ठेल्दै गरेको उता जा भन्दै देखेको थिएँ। त्यो हो विकल्प नेपालीले खोजेको। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह तपाईँको चाहिँ माटो बाहेक अर्थोकमा तपाईँहरूले भोट नहाल्नु होला म भन्न चाहन्छु है। माटो बाहेक अर्थोकमा भोट नहाल्नु होला। म ती तीन चारजना मान्छेहरूलाई भन्न चाहन्छु, कुलमानजीलाई पनि म भन्न चाहन्छु, तपाईँ कन्फ्युज मान्छे, तपाईँलाई थाहा छैन कता जाने, घरि यता गएको छ, घरि उता गएको छ, फेरि आएको छ, फेरि गएको छ है। अस्ति भर्खर तपाईँको छैन त्यो बल्ब पनि जलिगएको थियो, फेरि अर्को किनेर ल्याउनु भएछ है। त्यो बत्ती थिएन बल्ब, अस्ति जलिगएको थियो त फुटी गएछ, फेरि अर्को ल्याउनु भएको छ। त्यो पनि फेरि ओरिजिनल होइन, फेरि नै फुट्छ है। उहाँ आफू क्लियर हुनुहुँदैन, मेरो पार्टी हो भन्नुहुन्छ, एक दिन फेरि अर्को दिन मेरो होइन भन्नुहुन्छ है। रासोपा भन्ने पार्टी घन्टी पार्टीको उपसभापति भएर बसिरहेको छ, म त पार्टी होइन भन्नु। पदमा नमिलेर रहेछ, कुर्सीमा नमिलेर फेरि फुट्नुभयो उहाँहरू। भोलि फेरि मिल्न पनि सक्छ, तर म तपाईँहरूलाई वचन दिन्छु, श्रम संस्कृति कोहीसँग मिल्दैन, तपाईँहरूसँग मात्रै मिल्छ, नेपाली जनतासँग मात्रै मिल्छ है। नेपाली जनता बाहेक अरूसँग मिल्दै मिल्दैन श्रम संस्कृति। किन मिल्दैन भने हामी देशभक्त हौँ, हामी स्वाधीनतामा विश्वास गर्छौँ, हामी हाम्रै देशको माटोमा हामीले चाहिँ नि पसिना बगाएर यो देश बनाउनु पर्छ। विदेशी प्रभुलाई हजुर भन्दै ढोकेर होइन जाने मान्छे होइन। चुनावको बेलामा हामी भारत धाउँदैनौँ, चीन पनि धाउँदैनौँ है। हामी आफैले तपाईँको छैन जोहो गरेर लड्छौँ चुनाव, किनभने हामीलाई थाहा छ शक्तिको असली स्रोत भनेको नेपाली जनता हो। नेपाली जनताको घर घरमा हामी आएका छौँ। तपाईँहरू नलुक्नुहोस्, नभाग्नुहोस्। तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, अब यो देश बचाउने सवाल छ, देश बनाउने सवाल छ, यो सवालमा हामी सबैजना एकमत हुनुपर्छ। त्यसो भएको कारणले गर्दा सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटो नै विकल्पको रूपमा आएको कुरा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। जेनजी पुस्ताले गरेको आन्दोलनलाई सलाम छ। केही कुराहरू गल्ती भयो होला, हुन्छ, गल्ती मान्छेबाट हुन्छ, म यहाँहरूलाई फेरि अर्को गल्ती नदोहोऱ्याउनका लागि अनुरोध गर्न चाहन्छु। जतिखेर हर्क साम्पाङले यो देश ढलेको जलेको देशलाई सम्हाल्छु भनेर गएको थियो, त्यतिखेर केही जेनजीहरूले मेरो विरुद्धमा धेरै खिसी टिउरीका पोस्टहरू लगाउनु भएको थियो। फेरि म भन्दैछु, अब आउने चुनावमा जेनजीले चुनाव चिन्ह माटोमा जनमत निर्माण गर्नका लागि आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलेर आफूले पनि भोट लगाएर यो देशलाई बचाउनेतर्फ लागेन भने देश दुर्घटनामा जान्छ। त्यतिखेर हर्क साम्पाङलाई यसो भनेको थियो रमाइलोमा भनेर मलाई सम्झेर हुनेवाला केही हुन्छ। म मात्रै देश गुमाउनेवाला छैन, तपाईँहरूले पनि देश गुमाउनु पर्नेछ है। तपाईँको भविष्य हो यो देश, तपाईँको भविष्यको लागि बोलिरहेको छु म, मेरो आफ्नो स्वार्थको लागि होइन। तमाम म जेनजीलाई भन्न चाहन्छु, तपाईँहरूको आवाजलाई मुखरित गर्नका लागि तपाईँहरूको भावना र चाहना आवश्यकता अनुसारको सरकार चलाउने हो भने श्रम संस्कृतिले पार्टीले मात्रै घोषणापत्रमा जेनजी आयोग बनाउने भनेर लेखेको छ। कुनै अरू पार्टीले गरेको छ? छ? छैन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, जेनजीको पार्टी, जेनजीको समर्थन हुनुपर्ने पार्टी श्रम संस्कृति नै हो। यहाँहरू सबैजनालाई म यसमा निवेदन गर्न चाहन्छु, सबैजना जुटौँ, सबैजना उठौँ। म सबैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, थुप्रै कुराहरू छन्। अन्त्यमा हाम्रो पार्टीले तपाईँहरूले बहुमत दिएर हामीलाई जिताउनु भयो भने मैले फेरि पनि भने, हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ, हुँदैन। अहिले पनि गठबन्धन हुँदैन, पछि पनि हुँदैन। रेकर्ड गरेर हामीलाई बहुमत दिनुपर्छ नेपाली समाजले, नेपालीले बहुमत दिएर 5 वर्षसम्म हामीलाई सरकार चलाउनु दिएर यो देशमा विकासको लय ननिकाल्ने गरी, के अरे निकालिएन भने यो देशमा जनतालाई महसुस हुने गरी सामाजिक, आर्थिक, भौतिक विकास गरिएन भने, गर्न सकेनौँ भने म जिम्मा लिन्छु, म यो देशको नागरिकता त्यागेर शरणार्थी बन्न तयार छु। यो प्रतिबद्धता अरूले पनि दोहोऱ्याउँदा हुन्छ, सक्छ भने। श्रम संस्कृतिलाई तपाईँले बहुमत दिएर हामीले चलायौँ यो देश र 5 वर्षभित्र कायापलट भएन भने म देशमा बस्दिनँ, छोडिदिन्छु देश, माटोलाई छोएर कसम खान्छु। तर हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ है। हामीलाई स्पष्ट बहुमत दिनुपर्छ नेपाली। मिडिया मार्फत म भन्न चाहन्छु, म पश्चिमतिर आउन भ्याइराखेको छैन, समय छोटो छ। म आए पनि नआए पनि मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देशलाई बिछट्टै माया गर्ने, आफूलाई भन्दा धेरै माया गर्ने मान्छे हुँ म है। पसिनामा विश्वास गर्ने मान्छे हुँ म। एउटा श्रमिकले गर्ने भन्दा धेरै श्रम आफै खटेर गर्न सक्ने मान्छे पनि हुँ म। र यो देशमा सुशासन र तपाईँको विकासका परिवर्तनका एजेन्डाहरू के कस्ता हुनुपर्छ भन्ने कुरालाई पनि तपाईँको चाहिँ अगाडि सारेर काम गर्न सक्ने मान्छे हुँ। त्यसो भएको कारणले मैले नेतृत्व गरेको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा यहाँहरूले भोट हालिदिनु होला। होला तपाईँको उम्मेदवारलाई तपाईँले मन नपराउन पनि सक्नुहोला, कहीँ कतै त्यस्तो पनि होला, तथापि मलाई हेरेर, मलाई सम्झेर, मेरो यो कुरालाई सम्झेर अनि तपाईँको नानीहरूको पनि अनुहार सम्झेर भोट हाल्ने बेलामा आँखा चिम गर्नु, अनिवार्य रूपमा म भन्छु भोट हाल्ने बेलामा आँखा चिम गर्नु, अनि त्यतिखेर तपाईँको नानीहरूको अनुहार सम्झनु, मलाई सम्झनु र मैले भन्दै गरेको कुराहरूलाई सम्झनु, मैले गरेको यो देशमा, यो देशका लागि स्ट्रगललाई सम्झनु होइन, मैले भन्न खोजेको कुरालाई सम्झनु अनि भोट हाल्नु। तपाईँको भोट पक्कै पनि माटो चुनाव चिन्हले मात्रै पाउन लायक हुन्छ। त्यस्ता मान्छेहरू जुन मान्छेहरू क्लियर छैनन् नैतिक हिसाबमा, त्यस्ता मान्छेहरूलाई तपाईँहरूले भोट दिनुभयो भने देश फेरि दुर्घटनामा जान्छ। फेरि तपाईँको छैन 1 करोड नेपालीलाई हामीले अघि सम्झ्यौँ, यस्तो नहोस् अर्को चुनावमा 2 करोड नेपालीलाई हामीले फेरि गीत गाएर सम्झिनु परिरहेको होस्, त्यस्तो नहोस्, त्यो भन्न चाहन्छु। शिक्षामा हामी परिवर्तन ल्याउँछौँ, स्वास्थ्यमा परिवर्तन ल्याउँछौँ, धेरै कुरामा गर्न चाहन्न। यो देशमा 3 दिन मात्रै स्कुल खोल्दा हुन्छ, अफिस पनि 3 दिन मात्रै खोल्दा हुन्छ है। हाम्रा खेतहरू यी बाँझै लडिरहेका छन्, यही बाँझो ट्याङ्की ट्याङ आज खन्दा पनि हुन्थ्यो, यहाँ भाषण गरेर समय मात्रै बर्बाद गरियो है। गफले हामीलाई देश बन्दैन, गफले खानु दिँदैन। यहाँ म उभिएर 6 महिना भाषण गर्न सक्छु, तर हुनेवाला केही पनि छैन गफले।
तपाईँ पनि सुन्दा सुन्दा तपाईँको चाहिँ कानै फाट्छ, थोत्रे हुन्छ होइन, भरे कानै सुन्नु छोड्छ होला, यहाँ म धेरै कराउँछु पनि। तर देश बन्दैन। देश बन्छ त श्रमले मात्रै देश बन्छ। अफिसमा गर्ने काम भनेको पेपर वर्क मात्रै हो। अफिसमा घुम्ने कुर्सीमा हामी पेपर वर्क गर्छौँ कि पेपर वर्कमा भात आउँदैन, भात आउँदैन। यो मोबाइलमा भात आउँदैन, भात आउँदैन, यहाँ हुँदैन है। यो घरहरू बनाउँदा पनि इन्जिनियरले नक्सा पेपरमा मात्रै बनाउँछ, त्यो बनाउनलाई श्रम नै गर्नुपर्छ। त्यहाँ तपाईँको चाहिँ नि श्रमिकले श्रम नगरोस् त, नखनोस् त होइन, इँटा नबोकोस् त ज्यामीले भन्दैन। त्यसो भएको कारणले वास्तविकतामा हामीलाई देश चाहियो कि कागजमा? प्रश्न गर्न चाहन्छु, हामीलाई यो देश वास्तविकतामा चाहिएको कि पेपरमा? सबैले भनिदिनु होला, पेपरमा चाहिएको कि वास्तविकतामा? यदि यो देश हामीलाई वास्तविकतामा चाहिएको छ भने श्रमको विकल्प छैन। श्रमको विकल्प यदि छैन भने श्रम संस्कृतिको विकल्प छैन। श्रम संस्कृतिको विकल्प यदि छैन भने अर्को साम्पाको विकल्प छैन। लेखेर राख्नु, त्यसै गफले देश बन्दैन। त्यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म तपाईँहरूलाई यो श्रम संस्कृतिमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू जोडिन तयार हुनुहुन्छ? त्यसो भने यो माटोबाटै जन्मिएको हामी मरेपछि पनि यही माटो नै हुने हो। यो माटै हो हाम्रो देश, यही माटै हाम्रो जीवन र यही माटै हो हाम्रो भविष्य। त्यो माटो रूपी देशलाई हामीले एउटा वचन दिउँ त। ल सबैजना उठिदिनुहोस्। अब नाच्नुपर्छ है।